युवकजी के छ भनेको बाराजी?
एकदम ठिक छ।
होइन
टाउको सोझै भनेको।
ल अब चाहिँ मजाले रमाइलो गर्दै जानुपर्छ होइन, यो यात्रा रमाइलो बनाउने हो।
ट्याक्सी नि सानो जस्तो लाग्छ।
ट्याक्सी चाहिँ हामी यहाँबाट काउखोला, लामाचोबाट काउखोलासम्म जाँदैछौँ ट्याक्सीमा। त्यहाँबाट चाहिँ लोकल जिपहरूमा चाहिँ जान्छौँ है। फाइनली अहिले हामी चाहिँ चिप्ली आइसकेको छौँ। मादी गाउँपालिका 6, ट्राउट फार्म छ यहाँ, पहिला पनि आएको। अब त्यस अहिले एउटा राम्रो कुरा हुने चाहिँ चिप्लीसम्म चाहिँ लगभग पिच बाटोमा चाहिँ आउनु पाइन्छ, त्यही हो होइन। नयाँ चाहिँ बाटोको कुरा गर्नुपर्दा अब वेदर भन्ने चाहिँ अलिकति चाहिँ मनसुन टाइममा आएको छौँ, अलिकति ग्रिनहरू बढी देख्न पाइन्छ। अब एकैछिन यहाँ बसेर हामी लाग्छौँ। यहाँ चाहिँ 10 बजे छ ठ्याक्कै है। अब 10 बजे होइन, 9:60 भनेपछि 10 भनौँ न, 10 बजे। अब एकैछिन रेस्ट गर्छौँ 10-15 मिनट, त्यसपछि सिक्लेसतर्फ लाग्छौँ है। चिप्लीतिर पनि लगभग रोपाइँ गर्दै गरेको पनि देखियो होइन। अब यो असार साउन त एकदमै अब यो खेतमा बिजी हुने समय हो होइन। हामी पनि नि घुम्न निस्किएका छौँ किन हाम्रो यस्तो काम छैन नि त। तर उहाँ कृषकहरूलाई एकदमै सलाम छ है, उत्पादन गर्नुहुन्छ गाउँमै धान चामल उत्पादन गरेर चाहिँ आफ्नो लागि पनि राम्रो होइन भयो। अब त्यो खाद्यान्नहरू आफ्नै भयो भने त राम्रो भयो नि त। त्यस्तो वृक्ष पनि रोपाइँ गरेको थोरै लिएँ मैले, यही नै हो। अब चिप्लीमा एकैछिन बस्छौँ हामी, यहाँबाट निस्किन्छौँ। ट्राउट फार्म भए चाहिँ अहिले चाहिँ हामी यहाँ नयाँहरू पनि देखियो होइन। पहिला चाहिँ यहाँ चिप्लीमा हाम्रो चाहिँ जुना दिदी हुनुहुन्छ कि यहाँ, अनि यहाँ चाहिँ अहिले चाहिँ नयाँ फर्महरू चाहिँ हामी देख्यौँ। बिस्तारै चाहिँ यहाँको पनि ट्राउटप्रतिको चाहिँ आकर्षक चाहिँ बढेको चाहिँ देखियो। अहिले आएर चाहिँ यो नयाँ कुरा पनि भयो होइन। ल हाम्रो जुना दिदी यहाँ बसेको त अहिले त कति अर्को यो नि तपाईँहरूले थप्नु भयो र?
5 वर्ष। अहिले थपेको के अरे?
अँ तपाईँहरूको हो त्यो नि? ए ल ल
पहिला यो पानी अलि राम्रो नभएर उताबाट ल्याएको के कस्तो हुन्छ अब।
अँ ए भन्नाले अहिले माग पनि अलिक बढी भयो होला नि त होइन पहिलाको भन्दा। अब यो ठ्याक्कै मेनमा पनि पर्ने, यहाँको चिसो पानीको माछा पनि मिठो।
पहिलाभन्दा त
ल यहाँको चाहिँ
पोखरा पुऱ्याउनै पर्छ नि।
चिप्ली यहीँ आउँछ, यहाँ सिक्ले जाने मान्छेले जति नै खाने हो नि। ल चिप्ली चाहिँ आउनु होला। मैले यहाँको चाहिँ कन्ट्याक्ट चाहिँ डिस्क्रिप्सनमा राख्छु है, तपाईँहरूलाई सजिलो हुन्छ। यहाँ चाहिँ ट्राउटको चाहिँ टेस्ट लिनु होला।
तिमीलाई मैले टिकटकमा फ्लो गर्ने अनि फ्लो ब्याक चिन्दाउँछ अनि श्याम गुरुङ छ के
हो मलाई के छ श्याम गुरुङ? ल म हेरिहाल्छु नि त्यो त। के भन्छ गाडीमा ठिक भयो?
कोरी जानु आयो हौ।
अँ कोरी जान आएको यी सब खेलिरहेको नि।
जोतै शेर्पाहरूले कहाँ हेरेर तिमीहरूलाई छन्नी चटाउनेले हुन्छ।
ल चिप्लीमा 3 थुप्रो माछा खाएर बसेँ, भोकले खायो। त्यो त चालिस त एउटा
खाँदै नखाएकोलाई नि हिजो खायो भन्छ। हामी
घु अघि के हो, घु पिसाब मुत
पिसाब चाहिँ फेरि यो चाहिँ अघि नभन्नु ज्योति।
के घिलाने शब्दहरू नि मुत भन्ने त हो त। लामो पुलमा चाहिँ जाँदैछौँ। 11:19 भएछ, पर जाँदा कति मिनट हुन्छ है? 11:19 भन्दा नि अझै अलि तल आएर पो हेरेको त। बाबा यहाँ अगाडि त किन देखिन्न बाटो त, लौ खा बाटो त हराएको छैन, हिँड हिँड बाटो हरायो। लौ लौ मार्यो लौ मार्यो।
लौ मारे लौ मारे, हेर त बादललाई यस्तो छ। राम राम राम।
डर लाग्ने ठिकै त पालो मान्छे
यहाँ छ्वाङ्गै हुन्थ्यो।
राम्रो।
बाबै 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 बाबै, के को बन्जी जम्प हान्नुपर्छ र नि? वा तल त कहाँ हो कहाँ हो, राम राम यार।
तलबाट आउने नि कति उकालो हिँड्नु पर्थ्यो होला, कति सजिलो होला यो बाटो।
मैले मैला गर्छु के? ए बादल सरी उडी उडी। हामी ठ्याक्कै 12 बजे चाहिँ अब बस पार्कबाट झरेर सिक्लेस गाउँ प्रवेश गरिसकेका छौँ। अब सिक्लेस गाउँ गएर खाना भनिसकेको छ नमस्तेमा। खाना खाएर हामी चाहिँ हिँड्छौँ। साथीहरू अगाडि गइसक्नु भएको छ, हिँड्नु भएको छ। शर्मिला त यहाँ त पहिला नै आएको नि, फर्स्टचोटि।
होइन, फर्स्टचोटि हो अहिले।
पहिला एकचोटि त हराएको बेलामा होइन र मान्छेहरूले भेटेर लगेको, भेटेर हराएको।
उही तँसित आएको हो के, तर म आएको हो नि।
त्यतिखेर यसलाई खोज्दा खोज्दा गाउँले उठेर फेला पारेको। राम भगवान् हनु दुःख दिँथ्यो एकचोटिले भनेर मिलिन्न, हाँसो मजाक। नमस्ते गेस्ट हाउस हाम्रो माइला दाइ। फाइनली यो पटक सिक्लेस चाहिँ मेरो अब 4-5 पटकै भइसक्यो होइन, तर कोरी चाहिँ नयाँ हुन्छ। हामी चाहिँ जहिले पनि आउने यहीँ हो बस्ने नमस्तेमा। र मैले चाहिँ डिस्क्रिप्सनमा पनि राखेको छु होइन कन्ट्याक्ट नम्बरहरू, त्यहाँ जोडिनु होला। अब हामी खाना खान्छौँ अनि यहाँबाट चाहिँ कोरीको लागि चाहिँ मुभ गर्छौँ है त।
आऊ यता, के धान्न बचाउ र
ल अहिले चाहिँ यहाँ चाहिँ
जुत्ता ल्याएर म जान्छु के।
राम्रो चाहिँ बनाउनु भयो रहेछ दाइले, पहिला थिएन यो, अहिले चाहिँ थप्नु भयो रहेछ। ल खाना खाउँ खाना खाउँ, ल खाना खानुपर्छ, भात खानुपर्छ। यो जुम्को हो, यसलाई साह्रै नखिस भन्छ, खानुपर्छ। ल हामी सिक्लेसबाट हिँडेको चाहिँ ठ्याक्कै 1 बजेको छ। अब आज चाहिँ हामी तासा बस्छौँ। अब 5 घन्टा भनिएको छ। अब साथीहरू कतिको हिँड्नुहुन्छ, जस बिस्तारै बिस्तारै पुग्नुपर्छ, 5 घन्टा भन्ने हो है। अब यहाँ आएपछि हामी यता बसपार्कबाट आयो, नमस्ते भइहाल्यो होइन। यहाँबाट आएपछि अब यता सिधै अगाडि लागिन्छ। कतै कन्फ्युज भयो भने हामी डिस्क्रिप्सनमा राख्छौँ है यहाँको नम्बरहरू, त्यहाँ कन्ट्याक्ट गर्नु होला। त्यो गर्नु भने हजुरलाई सजिलो हुन्छ नि त।
हजुरहरू कतै कन्फ्युज हुनुभयो भने चाहिँ सम्पर्क गरिहाल्नु होला। नानी छ ए कति हेर्नु त, पहिलेदेखिको चलन हो नि त। यता सजिलो पनि हो, बोकेर झुलाउनु पनि परेन। हामीलाई नि यस्तै गरे होला नि आमाहरूले। अहिले त के के आयो है, ए समातेर गुर्काउने रे के रे हेर्नु त। यो पुरानो चाहिँ कल्चर छ कि सिक्लेसमा अझै पनि होइन, लुङ्गीहरू लगाउने त्यस्तोहरू हामी एकदमै देख्न पाइन्छ। अनि भेडाको उनहरूबाट बनेको त्यस्तो चिजहरू लगाउने चिजहरू पनि धेरै चाहिँ देख्न पाइन्छ।
छोराले लगाउने वनमा जाँदाखेरि। घर कहाँ हो बाबु?
अचानक पानी आएपछि रेनकोटदेखि लिएर सबै कुरा व्यवस्था गरिरहेको छ होइन। अलिकति मनसुनको टाइममा चाहिँ अलिकति पानीहरू पर्छ होइन बढी, कतिखेर के हुन्छ नि ठेगान हुन्न नि। यस्तो रेनकोटहरू ट्याक्क बोक्नु होला है। हामीलाई पनि पानीले भेटिसकेछ, पुलमा नझर्दै पानीले भेटिसकेको छ। अब तासासम्म कन्टिन्यू पानी आयो भने त हरिबिजुक। अब हेरौँ है, ग्रुप चाहिँ अगाडि गइसकेका छन्, कसैले अब लगाइसकेका छन्, सबैले रेनकोट चाहिँ व्यवस्था गरेछ, लगायो होला। हो यहाँ चाहिँ हाइड्रो जस्तो देखिन्छ, यहाँ ट्याक्क दुईवटा खोलाको सङ्गम छ, हिँडाइ मचिया छ। अब दिल्ली बहुत दूर, आउनुहोस् आउनुहोस्, ल है ल है, हुर्रा हुर्रा हुर्रा, चिप्लियो चप्पल लाग्यो। फाइनली अहिले हामी तल झरिसक्यौँ होइन, खोला पुल पनि तरियो।
फाइनली
अब यो चाहिँ सिक्लेस हाइड्रो पावर देखिन्छ यहाँ, हाइड्रो प्रोजेक्ट भनेर चाहिँ यहाँ पावर हाउस।
तरियो तरियो।
अब हामी यहाँबाट चाहिँ सिधै चाहिँ अब कोरीसम्मको नै हाम्रो चाहिँ उकालो हुन्छ। ग्रुप कोही अगाडि भएको छ, डेन्जर खतरा, यहाँ जानलाई चाहिँ निषेध गरिएको छ। अब एउटा गाडीको बाटो चाहिँ यहाँसम्म पनि आउन सकिन्छ, यहाँबाट माथि पनि रोड छ, सम्भवतः यहाँसम्म चाहिँ गाडीमा आउन सकिने चाहिँ देखिन्छ। ल मनसुन ट्राभल, यो चाहिँ मनसुन ट्राभल एक्सप्लोर चाहिँ छुट्टै हुन्छ होइन। यसको मजा हल्का चाहिँ वर्षको चाहिँ एकपटक पानीमा भिज्नुपर्छ भन्ने हो होइन। भिज्नु त कसलाई रहर थियो र, अब प्रकृति नै अब बैगुनी भएपछि भिज्नै पर्छ। अनि मनसुनको सिजन प्रायः चाहिँ हामी भिज्छौँ नै, अलिकति चाहिँ तयारी गर्नुपर्छ होइन। अब यहाँ चाहिँ तासा सिक्लेस लेखिएको छ, तर यहाँ चाहिँ आवरहरू चाहिँ देखाएको छैन होइन। जस्तो अब यहाँबाट त्यहाँ जानलाई भन्ने छ नि त। अब तासा भयो, यता सिक्लेस, कोरी भयो, टोनी हेभेन ट्राभल भन्ने पनि यतै रहेछ माथि एक देखेको छ।
सरकार, जय नेपाल सरकार।
जय नेपाल आशीर्वाद छ।
उकालोले छुएछ,
ल अब उकालोले छुएछ त तपाईँ अब कोरीसम्म त उकालो हिँड्नुपर्छ, उसको बाद माथि गएर खुट्टामा रक्सीले मान्नुपर्छ। कुरा बुझ्नुभयो?
कसरी जान्छ उकालो? हिँड्न त हिँड्छ, कसरी हिँड्छ
अब सुरु भयो हाम्रो चाहिँ वास्तविकता होइन।
यात्रा?
किनभने हामी चाहिँ प्राय के गर्छौँ भने ओह्रालो आउँदा खुसी हुन्छौँ, उकालो आउँदा अलिकति दुःखी हुन्छौँ। तर हामी दुःखी छैनौँ, हामी एकसाथ तासा पुग्छौँ आज, चाहे 12 किन नबजोस् होइन मान्छे, 12 त बज्दै भन्दा नि पुग्नु पर्यो।
हो, टार्गेट त त्यही हो
अब सालीलाई लतार पतार गऱ्यो भने लानु पर्यो। बराठ मेरो साली युकेबाट पहिलो छुट्टी आएको, दुःख पाएछन्। बाबा यहाँ कलर हाल्ने जस्तो भएछ त गालाहरू त र कस्तो रातो यार। ए भगवान्,
के भयो कान्छी?
मैले ल्याउनु भएको छैन।
होइन, म त ठिकै छु नि बरु।
होइन त्यो मान्छे त रातै हो, त्यो अचम्मको भन्ने रहेछ क्या। थाकेर सबैको हालत खराब छ, आउनेहरू नि पनि हालत खराब, जानेहरू पनि हालत खराब। तपाईँहरू त धेरै हिँडी हिँडी सजिलो हुन्छ होला होइन?
सजिलो हाम्रो लागि त। हामी तल माथि हुन्छ।
है यस्तै उहाँहरू चाहिँ हिँडिराख्नुहुन्छ नि त, उहाँहरू हुनुहुन्छ र पो जाने पाहुनाले चाहिँ खानु पाइछन्।
बस्ने ठाउँ
धन्यवाद छ उहाँहरूलाई। तपाईँको घर कता यतै हो कि?
मेरो धादिङ हो।
ए धादिङ हो? माथि कुन चाहिँ हो नि तपाईँको साउको चाहिँ? कुन चाहिँ हो तपाईँको साउको होटल चाहिँ?
त्यो कुमारी होटल।
जुगा आएछ र
कुमारी?
यो कुमारी के अरे 08 के अरे नमस्ते होटल हो है।
ए नमस्ते, माला दाईको त्यही हो नि, हामी नि उनीहरू त्यही आएको, हामी पनि त्यही हो। ल
खाइन खायो जुगाले।
रोडको बाटो सकेर अब यहाँ एउटा बोर्ड छ है, यहाँ कोरी सिक्रेस मादी, अब यहाँ कोरी यहाँ खोला लेखेको छ। अब चाहिँ अब पछि 3जना छन्, हामी बिचमा 2जना, बाँकी चाहिँ अगाडि गइसकेका छन्। अब बिस्तारै बिस्तारै मुभ अप हुँदैछ है टोली। अब धेरैलाई अब यो ट्रेकिङ होइन, अब हामी चाहिँ ट्रेकिङ गर्दा एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ एक हप्ता अगाडि अलिकति अभ्यास हुनुपर्छ कि मर्निङ वाकहरू गर्ने होइन, अलिकति स्टेपहरू छन् भने आफ्नो दायाँ बायाँ त्यो चढेर हिँड्नु भयो भने यहाँहरूलाई सजिलो होइन। हामी प्रायः ट्रेकिङ गर्छौँ, अर्कोले चाहिँ 1 मिनटको भिडियो हालेको त्यो देख्यो त्यसपछि जाने भन्ने हुन्छ होइन। एकछिन गाडीबाट झरेपछि सुई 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 हिँडिन्छ, त्यसपछि हालत खराब हुन्छ। त्यो भएर एकदमै एक हप्ता अगाडि नै यहाँहरूले चाहिँ प्रि प्लानिङ गर्नुपऱ्यो है, हिँड्ने बानी बसाल्नु पऱ्यो। त्यो भयो भने यात्रा गर्दा सहज हुन्छ है। यो चाहिँ एकदमै गर्नै पर्ने, ट्रेकिङ गर्ने मान्छेहरूले चाहिँ यो अभ्यास चाहिँ गर्नैपर्छ है। एक्कासी चाहिँ ट्रेकिङ हिँड्ने बानी चाहिँ नगर्नु होला। कतै जाँदै प्लान हो भने चाहिँ तपाईँहरूको हुन्छ नि त, एक हप्ता या एक महिना पहिले त्यस्तो प्लानिङ हुन्छ भने सकभर अझै अलि 10-15 दिन मजाले हिँड्नु सक्नु, त्यो अभ्यास गर्नुभयो भने तपाईँलाई ट्रेकिङ गर्दा सहज हुन्छ है। अब यस्तो छ, अब फुटेजहरू चाहिँ बिचबिचको मैले धेरै छुट्याएँ होइन, किनभने अब पानीको कारण अहिले पानी हल्का छ, तैपनि थोरै रेकर्ड गर्छु। बिचबिचको पाटोहरू त्यस्तो देखाउनै पर्ने जस्तो त छैन, अलिकति भए तापनि बादलले ढाकेर होला होइन, त्यो देख्नु पनि पाइएको छैन। अनि मनसुनको यही नै हो होइन, भ्यू भन्ने कुरा त्यस्तै हो। अब तलको भुइँको कुराहरू हेर्ने नै हो, विशेष गरी त फुलहरू होइन। कोरीको चाहिँ विशेषता भनेको नै फुल हेर्न जाने। यो चाहिँ धाचा बेताल, this is the Dhacha Betal. हामी चाहिँ अहिले चाहिँ यहाँ माली कोटेज आएको छौँ है।
के अनि दिए यहाँ त ऊ छैन रे, चिया छैन रे।
यहाँ 4 बजिसकेको छ, हामी 12 बजे हिँडेको, यहाँ 4 बजे आइपुग्यो।
चिया नखाने चिया खाने भन्नुहुन्छ।
4 बज्नु 10 मिनट। अब यहाँबाट लगभग 2 घन्टा भन्ने कुरा छ। अब हेरौँ है।
यहाँ गोराले त नखाने भन्थ्यो र गाई कसले?
ल खाऊ न, चिया
गाईले खाने
गाईले त नखाने भन्थे।
खाऊ, चिया खाऊ, चिया खाऊ।
साडी लगाएर यस्तो गरेर ठिक छ।
हो, हामी सँगै जानुपर्छ। लाल सलाम कमरेड अभिवादन भन्नु लाल सलाम भन्छ शर्मिला।
ल चिया खाने दिँदैन।
सलाम सलाम, यो नि माओवादी प्रवेश गरे है। Thank you so much, फेरि भेट्छौँ है फर्किँदा पनि। ल एकदमै मिठो चिया अनि नुडल्स सुप खायो, टोली हिँडिरहेको छौँ। अब यहाँबाट लगभग हामी बसियो, अब हेरौँ न होइन टाइम चाहिँ कति बजे चाहिँ हामी मुभ गरेर रहेछौँ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। 4 बजेर 38 मिनट होइन, 4 बज्न 10 मिनट थियो, हामी चाहिँ आधी घन्टाभन्दा धेर बसिछौँ। अब टोली अगाडि अलि हिँड्नु नसक्ने टोलीलाई चाहिँ अलि अगाडि जानु भन्ने छ, अब हामी पनि हिँड्यौँ है। अब यही हो ट्राभल गर्दा होइन, रमाइलो पनि हुन्छ। अब हामी यहाँ चाहिँ 5:34 चाहिँ निस्किन लाग्छौँ। भाइलाई भेटेर एकदम खुसी लाग्यो। सिक्लेसकै होइन भाइ? भाइको नाम के रे?
मेरो बुद्धि गुरुङ।
बुद्धि गुरुङ। एकदमै प्योर गुरुङ भेट्दा एकदमै खुसी लाग्छ होइन। म चाहिँ किनभने गुरुङ नाम मात्रैको छु नि त, एकदम खुसी लाग्छ। Thank you so much. हामीलाई सपोर्ट पनि मिलाएको छ भाइबाट। अनि एउटा कुरा चाहिँ यहाँ मेरो मोबाइलमा चाहिँ खर्जुगा देखियो। आमा खर्जुगा यार, ए यसरी कहाँबाट आयो कि यो खर्जुगा? कतै ठाउँ नपाएपछि यो जुगा चाहिँ यहाँ आएको छ। अब यसलाई फाल्नुपर्छ होइन, फालेन भने त यसले त चिलाउँछ क्या। हाम्रोतिर पाउने भन्दा अलिकति लेकमा पाउने चाहिँ रातो हुन्छ, यसलाई हामी चाहिँ खर्जुगा भन्छ कि है। अब त सिजनै यही हो नि त। अभी कोरी जाके आए आप लोग इंडिया से? हाँ, इंडिया केरला। ओ my, आपको नाम?
जाय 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 जाय।
जाय। आप?
फाज।
फाज। ओ जाय Faz, thank you so much. आप लोग हमारे एरिया में आके इधर का थोड़ा एक्सप्लोर करेंगे, दोस्त लोग को बताएंगे।
या
हमारा एरिया अन्नपूर्ण नॉर्थ साइड आने है तो मेरे को कांटेक्ट करो, एसी प्रोडक्शन।
या नेक्स्ट ईयर।
ये वीडियो उधर अपलोड करेंगे हम।
बिल्कुल बिल्कुल।
आपको कैसा लगा कोरी?
कोरिया अच्छा है, आज अच्छा है क्लाइमेट।
बहुत अच्छा है, ब्यूटीफुल है, ब्यूटीफुल है।
हाँ ओके, आप लोग का नसीब अच्छा है, देखेगा हम लोग का भी वैसा नज़ारा देखने को मिलेगा नहीं। ओके भाई लोग, thank you so much,
ठीक है ठीक है। पर Account में अड़ती चल भाई तुम्हारा मतलब अकाउंट का नाम टाइप करो।
have a nice day. Okay okay, एकदमै खुसी लाग्यो होइन। हाम्रो छिमेकी राष्ट्र ए इन्डियाले सिमाना मिच्यो, जे जति ठुल्ठुला गफ गरे पनि इन्डिया बिना हामी चल्न सक्दैनौँ है। एकदमै घुम्न आउनु भइरहेछ, कोरी एकदमै राम्रो लाग्यो। नेक्स्ट इयर चाहिँ कन्ट्याक्ट गर्छु भन्नुभएको छ। मैले चाहिँ अन्नपूर्ण नर्थ अन्नपूर्ण आउनुहोस्, म घुमाउँछु भनेछ। खर्च कति लाग्छ भन्दा ए त्यस्तो लाग्दैन भनेको छु होइन। मेरो कार्डहरू पनि दिएछु। त म त मेरो दुईवटा चाहिँ इन्डियन साथीहरू केरलाको हुनुहुँदो रहेछ, उहाँहरूसँग चाहिँ सब्सक्राइब पनि साथी पनि बन्न पाइयो। इन्स्टामा चाहिँ फलो गर्छु भन्नुभएको छ। मैले कार्डहरू सबै दिएको छु।
डिस्क्रिप्सनमा पनि मेरो सबै लिङ्कहरू छ, त्यहाँ जोडिनु होला होइन। हामीले यहाँहरूको ट्राभललाई चाहिँ सहज बनाउने इन्फर्मेसनको कुराहरू दिने कुराहरूमा चाहिँ हामी पछि पर्दैनौँ होइन, कन्जुसाइ गर्दैनौँ। समय भएसम्म ल जाउँ न त, म आफै पनि हिँड्ने बानी छ। यसरी चाहिँ विदेशीहरू आउनु भएको छ, उहाँहरूलाई राम्रोसँग बोल्ने होइन, उहाँहरूलाई चाहिँ thank you, हाम्रो एरिया घुमिदिनु भएको छ। अरू साथीहरूलाई पनि यहाँको राम्रो राम्रो कुराहरू चाहिँ भनिदिनु होला भनेर भन्ने चाहिँ पर्छ कि है। मैले त्यही नै भने एकदमै खुसी लाग्यो, उहाँहरू पनि एकदम खुसी हुनुभयो। अनि कार्ड माग्नुभयो, नम्बर टिप्नु खोज्नु भएको थियो, मैले चाहिँ मसँग कार्ड छ भने दिएँ। सम्भवतः केरलाको साथीहरू चाहिँ अब मसँग जोडिनुहुन्छ, किनभने म केरलाको अलिअलि भाषा पनि बोल्छु होइन, साउदीमा त्यो अनुभव छ। उहाँहरूसँग थोरै त्यो कुरा पनि गरेँ, तर रेकर्ड गर्नु पाएन। अनि एकदम छ मेरो साथीहरू छ केरलामा होइन, साप्टिया मोनो रेन्डे मोनो नाले होइन, यस्तो कुराहरू चाहिँ मलाई निकै आउँछ कि, एकदम खुसी लाग्यो। त्यही हो, आफू बोल्ने बानी राखियो भने सबैसँग चाहिँ नजिकको सम्बन्ध चाहिँ बन्छ कि। हामी एउटा यस्तो ठाउँ आइयो, यस्तो ठाउँ आइयो, मलाई एकदमै गलिमको चाहिँ हाम्रो एरियाको गलिमको याद आयो। तर त्यो गलिम एरिया चाहिँ अहिले यस्तो हुँदैन होइन, यो चाहिँ भाङ्गो गाँजा भन्छौँ। हल्का फुल्का हाम्रो साथीहरूले चाहिँ बाटो बाटोको यसो हल्का माने जस्तो देखिन्छ।
एकदम टेस्टी छ क्या,
टेस्ट यो एरिया छिर्ने बित्तिकै यति बसाउँछ होइन, यसको टेस्ट ओ my God, मलाई चाहिँ मनपर्छ यसको टेस्ट चाहिँ होइन।
सुन न danger छ।
गाँजा चाहिँ औषधिको रूपमा खाने, यो धेरै खायो भने चाहिँ पुरै क्र्याक बनाएको होइन, हाम्रो गाउँठाउँमा पनि धेरै हुनुहुन्छ कि यसको असर एकदम असर पुगेको। तर अब दबाईमा चाहिँ नेपालमा चाहिँ यसलाई चाहिँ अब दबाईको रूपमा लिनुपर्छ र स्वीकृति दिनुपर्छ भन्ने मुद्दाहरू त उठेको नै छ। यद्यपि अब यो जङ्गलमा, घना जङ्गलमा कसैले रोपेको पनि होइन होइन, यो निबुवा भन्छौँ, यति छ जङ्गलै यो कोरी जाने बाटोमा। अलिअलि हाम्रो साथीहरू बाबाजी टाइपको साथीहरूलाई त गजब है, तर धेरै खानुहुन्न होइन, मैले त्यही भने। यहाँ कसले रोपेको के हो, अब यो रोपेको होइन होइन, यो चाहिँ एकदमै आफै उम्रेको लपक्क चाहिँ देखियो कि, त्यो भएर चाहिँ एकदमै गलिमको याद आएर मैले थोरै सन्दर्भ जोड्या हो, अन्यथा गाँजा चाहिँ खानु हुँदैन है त। Thank you.
हाल्यो भने त फर्केर आउनु पर्छ।
फाइनली हामी तासाखर्क आइपुग्यौँ। यहाँ आउँदा चाहिँ 6:26 भनेपछि 6 बजेर 26 मिनट जाँदा हामी तासा आइपुग्यौँ है त। अब हाम्रो चाहिँ होटेलतर्फ जान्छौँ। साथीहरू केही साथीहरू अगाडि गइसक्नु भएको छ। टेकर्स लज एन्ड तासा यहीँ होला हामी फस्कै है। ल जय तासा। हामी यतै बस्छौँ है। अब यहाँ त देखिने भ्यूहरू खासै देखेको छैन होइन, बादल लागेको छ। आउँदै हुनुहुन्छ केही साथीहरू आउँदै हुनुहुन्छ। ल फाइनली तासा तासा हामी चाहिँ ट्रेकर्स लज एन्ड तासामा बस्छौँ। डिस्क्रिप्सनमा हेर्नु होला त्यहाँको नम्बर छ। कि उल्तिर हो? ओ ताराजी, ओ ताराजी, किधर है ताराजी? ल सबै हिन्दी बोल्ने भइसकेको छन्। मैले नि किधर भन्ने, उनीहरूले नि इधर भन्ने। Wow, she is a queen, jungle queen. Wow, she is a so beautiful girl. कति राम्री भएका हुन् यिनी। जङ्गल पस्न साथ यिनलाई जङ्गलले घेरिएको छ। जङ्गलको हिरोनी आउनु भएको छ। अब हामी बस्ने यतै हो। ल है, यहाँको पनि कन्ट्याक्ट नम्बरहरू छ होइन। ल अब हामी कहाँ कहाँ बस्ने के के होइन, पाहुना कति छन् अब है त।
फेरि मैले त दाइलाई भेटाएको थिइनँ, छाउछ खाइदिएको नि दाइ।
ल ल आइपुग्यो।
के दिने यहाँ मेरे है?
ल ladies group here.
यहीँ।
Yeah, wow wow, this is the Peroro ladies group, ladies group Peroro.
लेडिजको रोपेर र धलल यहाँ।
Yeah, ल हाम्रो किचन चाहिँ यता। कस्तो लाग्यो त नि यात्रा, राम्रो भयो? के त नि यस्तो फालिदिएर आउने, यस्तो निष्ठुरीहरू रहेछन् है। दीक्षा दीक्षा चाहिँ भर्खर आयो, भेरी भेरी निष्ठुरी भनेर रिसाएको छ, थोरै एङ्ग्री होइन।
भेरी भेरी निष्ठुरी
Okay, thank you so much.
छैन।
अब भने अब थाकिएछ आज, अब त्यस्तो केही देखिए नै गरिन्छ होइन। बाँकी चाहिँ अब भोलि बिहान भेटौँ न होइन। बेलुकी चाहिँ केही खानुपर्छ, भोक लाग्छ। ल हामी चाहिँ तिनजना यहाँ मिल्नु पऱ्यो होइन। Good good job, thank you. ल अब चाहिँ मिलिजुली सुत्नुपर्छ होइन। कसैको आमामा हेर पोज अझै मेरो बाबा भिडियो के को पोज गर्छौ त्यहाँ?
भिडियो
अँ हामी आराम हुनुहुन्छ सबै?
एकदम आरामै छु। तपाईँ आरामै हुनुहुन्छ के अरे?
आरामै। ल फेरि कतिचोटि भयो हाम्रो भेट
हाम्रो भेट चाहिँ दुईचोटि भयो, तपाईँ र मेरो चाहिँ।
भ्यानमा पोखरा अहिले यहाँ
फेरि हाम्रो ट्राभल पनि दुईचोटि तपाईँसँग।
लास्टै मिठो लाग्यो।
धेरै खुसी छु। यो सेभ गरेर ल्याउनुहुन्छ, सहयोग गरेर ल्याउनुहुन्छ, धेरै खुसी छु म।
हुनु पऱ्यो नि त होइन।
Thank you.
ल
त्यो चाहिँ राम्रो छ तपाईँसँग।
अब ट्याक्क आगोमा पाकेको खानेकुरा खानु पाउनु त यो त अहिले प्रायः ट्राभलहरू गर्दा होइन हामीले प्रायः ग्यासहरूमा खाइन्छ नि त खाना, तर यहाँ चाहिँ ठ्याक्क आगोमा पाकेको खानाको यसको टेस्ट चाहिँ छुट्टै हुन्छ कि होइन।
एकदम अर्ग्यानिक खानु पाउँछ। त्यो चाहिँ यो चाहिँ धेरै मिठो।
ल
दाइले अघि नै मिठो बास्ना हुँदै उचालेर उता राख्नुभयो। योको टेस्ट चाहिँ आज फेरि चाखिन्छ फेरि।
गुड, किनभने लगभग आगोमा पकाएर खाने भन्ने कुरा चाहिँ विशेष त बजारमा बस्नेलाई त्यो त अनौठो हो होइन। हामी गाउँघरमा सानो छँदा अहिले त हाम्रो नि गाउँघरमा अब प्रायः ग्यास बोल्ने नि त, तर यस्तरी खानु पाउनु भनेको
धेरै धेरै भयो। मैले पनि आगोमा नपकाएको, पकाएको खाएको भनौँ, नखाएको भनौँ न, त्यही ग्यासमा मात्रै अवसर चाहिँ मिलेको छ आज।
योबाट अवसर मिल्यो।
हेर्नु न, रात पनि मजाको आएछ।
ओ ल
एकछिन टोपी सेकाएको, टोपी नि अलि स्टाइलको बनाएर चिनो बनाएको छु यहाँको।
ल हाम्रो चाहिँ अब खाना सर्भिस।
कतिजनालाई पुग्यो, नत्र हामी लैजान्छौँ दुईवटा।
ल ताराजी उता लिएर जानुस्।
अब लैजान्छ भाइले लान्छौ र।
म ल्याइदिन्छु।
पानी डाँडैमा गुराँस फुल्यो झलल, पानी डाँडैमा गुराँस फुल्यो झलल। आहा लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर। मन्दिरैमा प्रेमको कसम खाउला, हात समय बेली बजार सँगै घुमौला।
टाढा थिएन तर मन धेरै टाढा भएछ।
बाटो त टाढा थिएन तर मन धेरै टाढा भएछ। रोदीको रानो छोडेर माया त बुढो हुँदैन हजुर, बिर्सन हो कि खोजेको निष्ठुरी मायालु, निष्ठुरी मायालु। दिल तोडेर नजाऊ, भञ्जन चढेर नजाऊ, दिल तोडेर नजाऊ, मलाई यहाँ एक्लो पारी माया मारेर नजाऊ है, माया मारेर नजाऊ है। पहाडको हरियालीमा तिमी बिना रम्दैन मन, पहाडको हरियालीमा तिमी बिना रम्दैन मन, झरको शीतलमा पनि जल्दछ किन मेरो मन, जल्दछ किन मेरो मन। देश छोडेर नजाऊ, देश छोडेर नजाऊ, देश छोडेर नजाऊ, देश छोडेर नजाऊ, मलाई यहाँ एक्लो पारी माया मारेर नजाऊ है, माया मारेर नजाऊ है। देउराली साँची राखेर खाइदेऊ तिमीले कसम, देउराली साँची राखेर खाइदेऊ तिमीले कसम, बिन्ती छ नतोडिदेऊ यति चाँडो प्रीति बन्धन, यति चाँडो प्रीति बन्धन। भञ्जन काटेर नजाऊ, दिल तोडेर नजाऊ, भञ्जन काटेर नजाऊ, दिल तोडेर नजाऊ, मलाई यहाँ एक्लो पारी माया मारेर नजाऊ है, माया मारेर नजाऊ है, माया मारेर नजाऊ है, माया मारेर नजाऊ है। Good morning, good morning. अहिले 6 बजिसकेको छ। हाम्रो ग्रुप चाहिँ उठ्ने क्रम जारी चलेको छ, लगभग रेडी भइसक्यो। मौसम चाहिँ चकाचक छ, एकैछिन घाम लागेको थियो भन्नुपर्छ, घाम लाग्छ तर केही समयपछि होइन, हावा चलेछ, हावा चलेको बेलामा चाहिँ घाम लाग्न सक्छ। अब हामी यहाँ चाहिँ ब्रेकफास्ट खान्छौँ। ब्रेकफास्ट खाएपछि अब यहाँबाट हामी मुभ हुन्छौँ। टोली लगभग रेडी हुँदैछन् है।
यहाँबाटदेखि नै यता चाहिँ कपुचे साइडको सेपहरू चाहिँ देखिन्थ्यो होइन, तल पोखरा भइहाल्यो, तर अहिले बादलको कारण चाहिँ त्यो देख्न सकिएको छैन। नमस्ते, गुड मर्निङ।
Good morning.
हजुरको शुभ नाम?
मेरो राजेश गुरुङ।
राजेश राजेश गुरुङ।
राजेश गुरुङ।
जस्तो हजुरले यहाँ चलाउनु भयो, यो पहिलो चाहिँ के थियो, क्याम्पिङ ट्रेक हो होइन?
हजुर, क्याम्पिङ।
अहिले यो पछिल्लो यो सुरुवात भएको लगभग कति भयो टाइम?
यो सुरुवात भएको त्यस्तै 3-4 वर्ष भयो होला।
3-4 वर्ष।
होली ट्रेक चलेको चाहिँ 3-4 वर्ष। पहिला चाहिँ क्याम्पिङ थियो सबै।
पहिला जस्तो यो क्याम्पिङ हुनुभन्दा अगाडि के थियो यहाँ, जस्तो भैँसीको त्यस्तो गाई भैँसीहरू ल्याउने?
त्यही गाई गोठहरू, भैँसी गोठहरू, भेडा गोठहरू, त्यही बस्ने ठाउँहरू। यो खड्काहरू भनेको चाहिँ भैँसी गोठ, गाई गोठ, भेडा गोठ बस्नेहरू हो सबै।
यहाँबाट माथि जस्तो भेडागोठहरू छन् अझै पनि?
अझै पनि छ।
गाई भैँसी त लगभग हराइसक्यो होला यता पनि।
गाई भैँसी चाहिँ छ, गाई चाहिँ हराइसक्यो। सर्कै छ। विदेशीहरू खासै छैन कि अहिले, प्रायः हाम्रो नेपाली टुरिस्टहरू छ, विदेशीहरू चाहिँ खासै छैन।
जस्तो हजुरको यहाँ क्यापेसिटी कति?
त्यही अब राम्रो छ, अब मिलेर सुत्यो भने अब त्यही 20-25 जना।
20-25 जना चाहिँ मिलेर सुत्यो भने यसो होइन, अब दुःख सुखहरू सुत्यो भने त डाइनिङतिर होइन, नेपालीहरू त सजिलो हुन्छ नि त।
हजुर हजुर, अब 40 जनासम्म अब
त्यसरी चाहिँ जस्तो अटाउन चाहिँ एकदमै भन्नाले यो पेसामा आबद्ध भएको हजुरको समय लगभग कति भयो?
त्यही 1 वर्ष भइरहेको छ।
1 वर्ष हो।
हजुर,
त्योभन्दा 1 वर्ष अगाडि थिएन है यस्तोहरू, क्याम्पिङै गर्नु पर्थ्यो?
होइन, 3 वर्ष 4 वर्ष भइसक्यो अब यो ओसारो भएर माथि। मेरो चाहिँ 1 वर्ष भयो माथि गएको चाहिँ।
ए पहिला पहिला जानेहरूले त लगभग त्यही गोठहरूतिर बस्दै जान्थ्यो होला होइन?
हजुर, क्याम्पिङहरू ट्रेनहरू लिएर आउँथ्यो।
जस्तो यो कोरी कपुचे भनेर यो गुरुङ भाषाको केही शब्द लाग्छ कि?
कोरीको चाहिँ त्यस्तो गुरुङ भाषाको खासै थाहा भएन कि, कपुचे चाहिँ अब गुरुङ भाषामा राखेको।
जस्तो कपुचे चाहिँ के हुन्छ गुरुङ भाषामा?
क भनेको अब त्यो आइस भयो के अरे, भू भनेको चाहिँ अनि भत्किएको, अनि चे भनेको चाहिँ फाँट भनौँ। त्यो हिउँ भत्किएर आएको फाँटलाई चाहिँ कपुचे भनेर राखेको।
ए त्यो चाहिँ गुरुङ शब्दमा चाहिँ त्यो भएर त्यो राख्नुभयो। जस्तो कोरी र यो तासाको चाहिँ त्यस्तो चाहिँ।
त्यस्तो खासै थाहा भएन यसको चाहिँ।
7-2 ठ्याक्कै 7 बजे ल। छैन यी ढुइटीमा प्याक दायाँ र बायाँदेखि नै। ल हामी चाहिँ 7 बजे चाहिँ मुभ भइसक्यो। टोली चाहिँ धेरै अगाडि गइसकेका छन्, हामी 4जना चाहिँ जाँदैछौँ। आमामा यहाँबाट एउटा सिन चाहिँ देखियो, एउटा भिडियो चाहिँ लिनुपर्छ यार। ल च्वामिनी लेखेको छ है कोरी। अब तासा तल भइहाल्यो, माथि एक नै भइहाल्यो, हामी 3जना छौँ। यहाँसम्म आउँदा चाहिँ 7:53। यो चाहिँ तासाबाट यहाँसम्म आउँदा चाहिँ हाम्रो चाहिँ 7:53 भएको छ। 7:10मा निस्केको थिएँ म चाहिँ। जस्ट त्यहाँबाट यहाँसम्म चाहिँ बाटो चाहिँ अलिकति यो जङ्गलको बाटोहरू भेट्छौँ हामीले होइन। अलिकति यो पानी मनसुनको बेला त हिलो त हुन्छ नै, त्यस्तो चाहिँ सिँढीहरू अलिक कमै भेट्छ र हिजोको जस्तो त्यो ठाडो उकालो चाहिँ भेटिँदैन यहाँसम्म चाहिँ। अब यहाँबाट माथि चाहिँ हेरौँ, अलिकति तिर्पे तिर्पे होइन, स्टेप तिर्पे तिर्पे छ यहाँसम्म। पहिला कर यसलाई हेर त, ल घरै बस्यो नि अनि ओ खानु पाउनेहरू हिँड्ने हो क्या।
सिग्नेस पुऱ्याउनु हो, किन एउटा सिम छैन त?
सिग्लेस पुऱ्याउने पूजा गर्ने रहेछ होइन?
तिनीहरूको गुरुङको चल्छ होला के?
पूजा गर्ने। ए घर पूजा गर्ने। ल बिस्तारै जानु है, ल आइज आइज।
यता उतिर काटेर खाने हुनाले
बिहानै गयो त कान्छा? बिहानै गएको? आमा आमा।
कोठी पुगेर आयो।
होइन, हामी उता हो दिदी, यहाँबाट 2.5 घन्टा लाग्छ उता पुग्नु।
ए यहाँबाट उताबाट लिएर आएको? ल अब बाटो फेला पऱ्यो, अब बिस्तारै जाने नि। यो खास के पूजा हुने हो रे भाइ?
यो गाउँले पूजा हो।
अँ
आसारको 15 गतेबाट धान रोप्छ।
अँ
हामी यो पूजा नगरेसम्म धान रोप्नु पाउँदैन क्या।
ए तपाईँहरूले पहिला यो पूजा गर्नुहुन्छ अनि बल्ल त्यो धान रोप्नु पाइयो।
हाम्रो भुइँ यहाँबाट पानी फुट्छ क्या, पानी फुट्छ।
ए ए अँ अँ ए प्रकृतिलाई नै हुन्छ यो। जस्तो यो प्रसादको रूपमा सबै गाउँलेहरू जोरी खाने हो यो।
यो चाहिँ हाम्रो भुइँको त्यस्तो छ।
अँ
बस्छ नि यो तनाइ पुग्यो बोय जस्तो गर्छ।
हामीले त त्यो त अर्कैलाई हो, योलाई हो र अर्कैलाई हो भुङकुरी त। यो त फुलै भन्थ्यो, मैले बनठाटीमा नि एउटा जङ्गलबाट लिएर राख्नु भएको छ कि। यो फुल फेरि मैले यहाँ पनि भेटेँ होइन। यो फुल मैले अस्ति नाङ्गेठाटी देखाएको थिएँ, जङ्गलबाट लिएर रोपेको भन्थ्यो। यो चाहिँ एकदमै हाइट जान्छ होइन।
त्यहाँ होटेलमा
अनि यो खाने कि नखाने भन्नु त पहिला।
खाने हो।
ठुलो हो क्या।
जुलो हो खाने हो,
ए के हो अब यस्तो?
खाने चाहिँ हो नि। कुटोमारी के यो खै
खै एउटा फोटो खिचौँ त।
ल साली झोलामा हाल।
मलाई झन्
मसरुम सुप, मसरुम सुप हो त अहिले।
एउटा फोटो खिच है।
50 रुपियाँ हो।
राम राम राम, यो ढोकै लपक्कै छ। अब एकदमै बस्तीभन्दा टाढा हो नि त, त्यो भएर ढोकाइ चाहिँ छिप्पिसक्यो होइन। ए लपक्कै आम्मो पऱ्यो नि झन् जङ्गलै छ यार। 8:48मा चाहिँ म यहाँ आइपुगेको छु होइन। 7:10मा निस्किया हो म चाहिँ लास्ट। अहिले चाहिँ म फर्स्टमै छु, फर्स्ट ग्रुपलाई भेटेको छु। र हामी चिगा भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ टी सप छ। तपाईँहरू चाहिँ तलबाट आउँदा लगभग 2 घन्टा भन्ने छ होइन। हिँड्न सक्नेलाई चाहिँ 2 घन्टै हो बिस्तारै, अनि हिँड्न नसक्नेलाई 3 त्यति लाग्छ। तर चिगामा दुईवटा होटल छ होइन, एउटा लालीगुराँस। यहाँ चाहिँ खानाहरू भन्नुभयो भने यहाँ चाहिँ सम्पर्क नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राख्छु, त्यहाँ जोडिनु होला भने। यहाँ होटल फरेस्ट क्याम्प र होटल लालीगुराँस भनिएको छ दुईवटा, अलिकति नेचुरल टाइपको छ होइन घरहरू चाहिँ। हामी चाहिँ अब यहाँ चिगामा बसेर अब केही चिया होइन टी ब्रेक गर्छौँ, त्यसपछि मुभ गर्छौँ है। चिगामा आइयो त होइन बहिनी, हाम्रो लालीगुराँसको यही हो नम्बर। ल हाम्रो सम्पर्क हुन्छ होइन यहाँ हानेपछि। ल नम्बर छ डिस्क्रिप्सनमा हेर्नु होला उहाँहरूको कन्ट्याक्ट नम्बर। तासा, सरी तासाबाट चाहिँ यहाँसम्म आउँदा ठ्याक्कै खानाको चाहिँ खाना खाएर जानु सकिन्छ होइन। अब यहाँबाट कोरीसम्म त्यस्तो केही भेट्दैन, पानीहरू प्रशस्त बोक्नु होला यहाँबाट माथि। अनि तासाबाट यहाँसम्म पनि पानी बोक्नु पऱ्यो है। अब यहाँ चाहिँ अब सामान्य खानाहरू खान सकिन्छ, थाकेको बेला बस्न पनि सकिन्छ होइन। रुमहरू पनि छ, दुईवटा रहेछ यहाँ है। ल खाना त यहाँ त पुरै आगोमै हो है पकाउने त।
हजुर, आगोमै हो।
कति भयो नि तपाईँले यहाँ गर्नु लागेको चाहिँ?
यो 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर,
ए विशेष गरी त बढी मान्छे यो हिउँदको बेलामा आउँछ कि यही मनसुनको यो बर्खा सिजनमा आउँछन्?
यतातिर चाहिँ अफ सिजन भन्ने छैन, यस मान्छे चाहिँ धेरै थोरै हिँडिरहेको हुन्छ।
ए जस्तो अब उसमा चाहिँ अब हिउँदको बेलामा चाहिँ हिउँ हेर्न पनि आउने भयो होइन। अहिले चाहिँ विशेष फुलै हेर्ने हिसाबले आउँछन्।
मनसुनमा चाहिँ प्राय मान्छेहरू फुल हेर्नलाई हो कि
बढी चाहिँ फुल हेर्नेकै हुन्छ होला होइन। जाडोमा त धेरै जाडो हुन्छ होला नि यहाँ त,
जाडो हुन्छ, फेरि मान्छे फेरि जाडोमा धेरै हुन्छ नि फेरि।
हो? ए ल भनेपछि यहाँ आउने पाहुनालाई खाना खुवाइन्छ, प्रायः हिँड्नु नसक्नेहरूलाई बस्ने पनि व्यवस्था छ होइन।
हजुर, होइन तस छिटो आउने मान्छेको लागि बासको व्यवस्था पनि छ नि यहाँ।
जस्तो तासा आएर यहाँ 2 घन्टा, जस्तो 2 बजे तल आयो भने त किन तल बस्नु पऱ्यो त नि होइन। यहाँ आएर बस्यो भने त भोलि बाटो पनि घट्यो,
माथि आएर बाटो घट्यो, अनि माथि तसबाट भन्दा नि बढी यहाँबाट छिटो पुगेपछि अब त्योभन्दा राम्रो भ्यू देख्नु भयो नि त।
भ्यूहरू राम्रो नि हेर्नु।
तसबाट जाँदा जाँदा अब तपाईँले सनसेटहरू हेर्न पनि नपाउनु सक्छ।
त्यो हिसाबले यो चाहिँ ठ्याक्कै अब यहाँबाट कोरीसम्म त्यस्तो केही भेट्दैन है।
खाजा खाने ठाउँ पनि छैन अब यहाँबाट।
है।
ए हो लास्ट।
ल हजुरहरूको नम्बर म तल राखेको हुन्छु। हजुरको नाम?
रमेश सुनार।
रमेश। अनि हजुर दुईजना चाहिँ श्रीमान श्रीमती कि?
हजुर हजुर,
ए हजुरहरूको बालबच्चा छन्?
छैन हाम्रो।
हो, भर्खर भर्खर बिहा गर्नुभयो?
बल्ल 2 वर्ष, भर्खर 2 वर्ष भयो।
ए ल अब ठाउँमा बस्नु भएको छ, बुढाबुढी सँगै बसेर सबैले जहाँ गर्ने पैसै कमाउने हो, दुःखै गर्ने हो होइन।
हजुर
तर बुढाबुढी सँगै बसेर यसरी चाहिँ गर्नु पाउनु भनेको त खुसीको कुरा हो नि त।
हो,
कतिपय होइन विदेशमा गएर कति दुःख छ होइन, कति अब विदेशमा गएर सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन नि त।
छैन।
आफ्नै देशमा केही गर्नु चाहिँ पर्छ। ल खुसी लाग्यो हजुरको। हजुर फलोस् फुलोस्, हामी आउँदै गर्छौँ।
हजुर,
ल लालीगुराँस चाहिँ होटलमा आउनु होला। कति छ हजुरको क्यापेसिटी यहाँ बस्नलाई?
15 जनासम्म राख्छ,
15सम्म जान लाग्नुहुन्छ।
अनि समस्या पऱ्यो भने 20 जनासम्म टेन्सन।
टाकार टुकुर टेन्सन टाङ्ने। अब नेपालीहरू त ल मिलेर सुतमै भन्यो नि सजिलो हुन्छ नि त होइन।
हुन्छ। आफ्नो एउटै ग्रुप आयो भने त 20-25 जनाको साथी साथी ग्रुप आयो भने त आनन्दसँग सुत्यो, छुट्टै छुट्टै आइदियो भने झ्याउ।
ए
15 जनासम्म क्यापेसिटी छ।
अब हामी यहाँबाट कोरी पुग्न लगभग 5-6 घन्टा लाग्यो।
बिस्तारै गयो भने 5 घन्टा, नत्र भने तपाईँको 3 घन्टा 3.5 घन्टामा पुग्न सक्छ मान्छे।
सो यहाँ चाहिँ पैसा पैसै पैसा छ, पैसा चाहिँ चाहिन्छ कोरी आउँदा है, फेरि पैसा बिना आउला, फेरि पैसा लिएर आउने।
सिक्स होइन।
मलाई त ह्यान्डसम ह्यान्डसम देखिरहेको रहेछ होइन। अब चस्मा नि छ मसँग, हेर्नु है, अर्को चस्मा लाउँछु म एकचोटि। ओके ओके गाइज, अब देखियो नि त ह्यान्डसम मलाई त होइन। ल ठिक छ है त गाइज।
हामी चिङ्गाबाट निस्क्यौँ 10 बजेर 5 मिनट। ल बिस्तारै आउनु है, खाना खाएर होइन आउने।
ल दाइ, ल दाइ, ल दाइ, राम्रोसित जानुहोस्, माथि गएर भेटौँला है त दाइ।
ल भरे रमाइलो गर्नुपर्छ दाइ।
एकदमै एकदम
ल
ल भोलि बेलुका रमाइलो गर्नुपर्छ ल दाइ।
बेलुका त आउनुपर्छ है गाइज है। खाना खाएर आउने होइन त?
हो खाना खाएर दाइ।
ल खाना खाएर बिस्तारै आउनु है।
ल हजुरहरू जाँदै गर्नुहोस्, हामी बाटोमा
ल
भयो, नास्ता
सँगै जान्छौँ।
ओके।
भइसक्यो।
ल यहाँ भएको चाहिँ चिङ्गामा भएको चाहिँ दुईवटा। तपाईँहरू पनि खाना खाएर आउने? ए हो, ल बिस्तारै आउनु है। अब कुरो म पनि त्यो उनीहरूले चाउचाउ खायो, मैले केही खाइनँ, अच्छा खाने मन छैन। ल ल एकदम एकदमै
कुनमा बस्ने हो दाइ तपाईँहरू?
प्रयोग हामी नमस्ते। ल ग्रुप चाहिँ एक ग्रुप हिँडिसक्यो, एक ग्रुप चाहिँ पछि छ है। सिङ्गामा भएको चाहिँ दुईवटा चाहिँ होटल छ यहाँ चाहिँ, पुरा खाना खानेहरू बस्ने होइन। अनि तासा चाहिँ तपाईँहरू सिक्लेसबाट तासा आउँदा अलिक छिटो आउनुभयो भने तासाबाट यहाँ 2 घन्टा लाग्छ। यहाँ दुईवटा चाहिँ छ, कन्ट्याक्ट नम्बरहरू चाहिँ डिस्क्रिप्सनमा हेर्नु होला, कन्ट्याक्ट गरेर आउनुभयो भने पनि तपाईँलाई सहज हुन्छ। अझै भोलिपल्ट यहाँबाट अलिक छिटो जान सकियो नि त कोरी है। जङ्गलतिर कहिलेकाहीँ यो चाहिँ स्टोरी टाइपको हुन्छ, हामी काफल भन्छौँ होइन, अलिकति लेकतिर पाउने हो कि। निकै छ क्या यहाँ। कहाँबाट ल्याउनु भयो सर यार यस्तो?
यो चाहिँ कोरी डाँडाको भेडाबाट बस्ने है, यो चाहिँ कोरी डाँडाबाट लिएर आएको यस्तो दामी।
राजु जस्तो छ त नि, हाम्रो सोभङ धुरी गए जस्तो। आम्मामा, त्यो ज्ञानी हुन्छ नि हेर्नु त। अब बाटोमा अरू पाइन्न, धन्न यो कदम चाल चाहिँ भर्खर सानो छ होइन, यो चाहिँ ठुलो हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ अमिलो भन्छौँ होइन, चुल्ठे अमिलो। यो भने खाँदै जानुपर्छ। यो चाहिँ एकदम ठुल्ठुलो हुन्छ यो पत्ता चाहिँ। हाई बाबाई, केही भयो भने पनि पानीको काम चाहिँ गर्छ कि यसले। यति भए भइहाल्यो। अनि यहाँ अहिले हामी एकदमै चिमालहरू देखिरहेका छौँ, निलो पहेँलो फुलहरू पनि भेट्न थालिसकेको छ। अब चाहिँ जङ्गलहरू अलिकति पालिँदै जाँदैछ होइन। हाम्रो उचाइ लगभग अहिले 34 थियो, 35-36तिर चाहिँ आइहालौँ, किनभने अहिले चाहिँ यो टोटल्ली चिमालहरू चाहिँ 35-36देखि माथिको हाइटमा हुन्छ कि। यो गुराँस प्रजाति हो, तर यो चाहिँ एकदमै गुराँस पछि चाहिँ फुल्छ कि यो चाहिँ। ल अब हामी चाहिँ एउटा चौरमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ 1 आवर लेखिएको छ कोरी पुग्नलाई, भनेपछि अब हामी नजिक नजिक छौँ है। 12 बजेर 43 मिनट भइसकेको छ अहिले चाहिँ, 2 बजेर क्रस गरिसकेको छ।
हामी यो रुटमा चाहिँ ऊ पर छेउदेखि उहाँ उतासम्म यो होइन एउटा धर्म विश्वासमा पनि मान्यता छ यो चाहिँ, यो ढुङ्गा चढाउने चाहिँ कतिपयले चाहिँ आयु चाहिँ बढ्छ के के भन्ने चाहिँ छ। अब लगभग पुरै नजिक नजिक छौँ। थुप्रै छ त नि ढुङ्गा त।
यो चाहिँ हामी यहाँनिर
होर्डिङ बोर्डहरू छ होइन। होटल आइस कोरी अब माथितिर जाने भयो, होमम भन्नेहरू छ यता।
नमस्ते गेस्ट हाउस हो है। गेस्ट हाउसको
हामी चाहिँ कोरी डाँडा 3800 मिटर नमस्ते गेस्ट हाउस जान्छौँ। अब यहाँबाट चाहिँ 10 मिनट लेखिएको छ है। अब हामी 10 मिनटमा पुग्छौँ। कोरी नमस्ते होटल तल्लो बाटो लाग्यो है त। ओह, फाइनली कोरी आइपुग्यो। अब हाम्रो चाहिँ नमस्ते गेस्ट हाउस चाहिँ यहाँ नजिकै छ, देखिसकेको छ होइन। अब त्यहाँ जान 2 मिनट लाग्ला होइन। एकदमै यति आनन्द आएको छ कि यति आनन्द आएको छ है। ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ। हामी निलो, पहेँलो र सेतो देख्छौँ फुलहरू। र एउटा चाहिँ मैले यो कान्छी फुलको जस्तो लाग्छ होइन। यो चाहिँ रातो फुल चाहिँ सम्भवतः यो निलो र यो पहेँलो सिद्धिएपछि एउटा रातो फुल चाहिँ आउँछ यहाँ, किनभने त्यो बेर्ना चाहिँ मलाई याद छ है। त्यो भने लपक्कै देख्छु कि अझ त्यो फुल फुल्ने बेला त बेस हुन्छ होला। त्यो फुल चाहिँ अहिले हुँदैन, त्यो चाहिँ साउनतिर निस्किन्छ कि त्यो फुल चाहिँ, त्यसको बेर्ना चाहिँ देखिन्छ लपक्कै। यो फुल सिद्धिने बित्तिकै चाहिँ यहाँ रातो चाहिँ सुरु हुन्छ होला। अब चाहिँ कोरी नजिक आइपुग्यो। अब 2 मिनट म चाहिँ एकछिन यहाँ चाहिँ राम्रो चाहिँ सिन देखेको हुनाले ब्याकग्राउन्डमा होइन, त्यो पनि तपाईँहरूलाई देखाउँ भनेर। यही हो। ल कोरी आइपुग्दाखेरि है टाइम पनि 3800 मिटरमा छौँ हामी होइन। टाइम चाहिँ 2 बजेर 57 भनेपछि लगभग 3 बजे चाहिँ हामी चाहिँ आइपुग्यो है।
बस्यो भने त उता।
ल फाइनली हामी चाहिँ नमस्ते आइपुग्यो गेस्ट हाउस होइन कोरी। यहाँ आइपुग्दा चाहिँ 3 बजिसकेको छ। अब भित्र छिर्छौँ है। अब यो चाहिँ टेन्टहरू नै हो पक्कै होइन, सेभ गरिएको छ, घामपानीले खान्छ नि त। र टेन्टको बेस चाहिँ यो चाहिँ राखेको छ कि फट्टा, चिसो नजाने भयो। अनि पुरै काँटी गारेर राम्रो गर्नुभएछ, यो उपाय पनि राम्रो लाग्यो। यसो भने चिसो जाँदैन होइन। ल हामी कता रहेछ ताराजी, के कसो मिलाउनु भयो?
Room number 1.
Room number 1, all people there, 11 people there.
All people there, 11 people there.
Okay ल रुम नम्बर 1मा हाम्रो के छ अहिले तत्कालै? घाचाघुची आबै कान्छा। ल रुम नम्बर 1 हो कोरी। अब घुम्ने चाहिँ जारी भएको छ होइन। अब फुलहरू यहाँ देखिराखेका छौँ। अहिले हामीले सेतो र पहेँलो फुल, अलिअलि बिचमा निलो फुलहरू देखिरहेका छौँ। घोडाहरू चाहिँ यो विशेष गरेर यहाँ पानीको समस्या देखियो र घोडाहरू चाहिँ विशेष कोरीमा रहेको होटेलहरूमा पानीको लागि नै राख्नु हुँदो रहेछ। घोडाले पानी बोकेर ल्याएपछि र हामीले खान पाउँछौँ है। त्यो भएको हुनाले पनि पानीहरू चाहिँ प्रयोग गर्दाखेरि अलिकति ख्याल गर्नु होला होइन। धेरै पानीहरू चाहिँ खेर पनि नफालौँ है। अनि अब केही समयपछि यहाँ वेदर खुलियो भने हामीले चाहिँ हिमाल देख्न पाउँछौँ। त्यो हिमालको दृश्य तपाईँहरूलाई देखाउनेछु। अहिले पुरै सेतो फुल चाहिँ सानो मसिनो फुल चाहिँ लटरम्मै छ कि, अनि यता चाहिँ आकाश चाहिँ लगभग निलो। यहाँ आएपछि यतिको देख्न पाएको छ, अलिअलि छाला जस्तो पनि छ। सम्भवतः बेलुकीमा सनसेटहरूको सिन देखिन्छ कि भन्ने आशा चाहिँ जागेको छ यहाँ मौसम फाटेको हुनाले। अब हेरौँ।
त्यो पनि अबको केही समयपछिको मौसम होइन तलमाथि भइरहेको छ। यस्तै पनि अब दृश्य देख्ने कुराहरू चाहिँ होला। अनि एकदमै राम्रो पक्षको कुरा चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ पानीले भेटेन है, आनन्दले आउनु पाइयो कि। पानी भयो भने त हिँड्दा हिँड्दा पनि गाह्रो हुन्छ नि त। तर आज चाहिँ पानी परेन, लगभग सबै टिम आइसक्यो, एउटा टिम चाहिँ आउँदैछ, बाँकी 6जनाको टिम आयो भने 5जना चाहिँ आउँदैछन् है। यहीँ नजिक आइपुगेको छ, राम्रो छ सिन चाहिँ। ओके, तपाईँहरू पनि समय मिलाएर आउनु होला, कोरी चाहिँ आउनु होला होइन। अलिकति ठाडो चाहिँ उकालो चाहिँ छ है। ट्रेकिङ गरिराखेको मान्छेलाई चाहिँ त्यति गाह्रो चाहिँ होइन, तर पहिलोचोटि आउँदै हुनुहुन्छ भने के तयारीहरू गर्नु होला होइन। आउनुभन्दा अगाडि नै 15 दिन 1 महिना तपाईँहरू चाहिँ अलिकति मर्निङ वाकहरू गर्नु होला, अभ्यासहरू गरेर आउनु होला है। त्यो भने तपाईँहरूलाई यो यात्रा सहज हुन्छ है। उकालो भने अलिकति उकालो नै छ है, त्यो हिसाबले आउनु होला। हामी 3800 मिटरको उचाइमा छौँ। हल्का घाम लाग्दा पनि कस्तो गर्मी जस्तो हुने कि, तातो है, न्यानो छ। ल यही नै हो। अब केही दृश्यहरू देख्यो भने त्यो देखाइरहेको छु है त। कस्तो भयो त नि आउँदाखेरि? गाह्रो त भयो होइन, अलिअलि भयो होला,
नो, मलाई चाहिँ गाह्रो भएन।
ठिकै भयो।
हजुर। हो साँच्चै मलाई त
यो दीक्षालाई नि गाह्रो भयो होइन?
I'm not tired at all.
हो Okay,
Thank you. उसलाई चाहिँ गाह्रो भयो।
उहाँलाई त हाई लागेछ।
मलाई हाई लागेछ, कम्मर मर्काएछ
उहाँ एकदम दुःख गरेर आउनु भएको छ।
हो। निरुता सिङ्नु त भन डुल्छ त सबै। यो त मेलिना मालान्दर। ल दुःख सुख अब हाम्रो होटलमा आउनु भएको छ, यस्तै हो है साथी हो। यो पटक यहाँहरूलाई असुविधा हुनसक्छ, अर्को पटक अझै राम्रो गर्नेछौँ। खाना खानु होला। 3839को हाइटमा आएर खाना खानु पाउनु भने त राम्रो कुरा हो नि त होइन र? हरासु ठिक छ? खाना ठिक छ? गुड।
यसो नमिठो भने मिठो मानेर खाइदिनु होला।
होइन एकदम मिठो भएको छ। ल भाइलाई ल
तातो पानी त्यहाँ छ।
हाम्रो होटलमा होइन, ल सबैलाई स्वागत छ, मजाले खानुहोस्।
आरामले लिनुहोस् है।
भात चाहिँ फाल्नु भएन है, यो मेरो humble request.
मन तातो होला।
मन तातो पनि राखिदिएको छु, चिसो पनि राखिदिएको छु मैले।
Hello, good morning. आज चाहिँ धन्न बेलुकीमा चाहिँ पानी पऱ्यो होइन, मौसम खुल्या छ। हिमालहरूको केही सर्ट चाहिँ मैले यहाँलाई देखाइसकेको छु होइन। बिहानी पखको अनि पोखरा भेली सिक्लेस तामतिङको चाहिँ झिलिमिली त्यो दृश्य देखाएको छु। अहिले भ्यू पोइन्टतर्फ जाँदैछु, 5 बजिसकेको छ लगभग। अब चाहिँ लाइट आउँदैछ, अरू रेडी हुँदैछन् होइन। अब चिया भने चाहिँ बरु अहिले बिस्तारै खाउँला 7-8 बजे होइन, तर भ्यू चाहिँ छोड्नुहुन्न है। बिहानी पख चाहिँ उठेर चिया खाने ब्रस गर्ने त्यो बानी छैन होइन। पहिला चाहिँ टार्गेटमा गएर त्यो सिन चाहिँ लिनुपर्छ, किनभने त्यो सिनहरू लिन भने छुन्नु सक्छ, मनसुन हो, जतिखेर पनि गराङगुरुङ हुनसक्छ। कलर आउँदैछ, पोखरा देखिएको छ तल। ओ my God, अब माथि भ्यू पोइन्टतर्फ जाँदैछौँ। केही साथीहरू गइसक्नु भएको छ, त्यो डाँडा पुग्ने हो।
फाइनली हामी चाहिँ कोरीमा केही भिडियोहरू लियौँ होइन। अब हामी यहाँबाट फर्कन्छौँ, लगभग 7 बज्न लागेको छ, 8 बजेभित्र ब्रेकफास्ट खाएर झर्छौँ। आज हामी अलिक छिटो पुग्यो भने पोखरा, भएन भने चाहिँ सिक्लेससम्म चाहिँ झर्छौँ। अलिकति ओह्रालो चाहिँ बढी छ है, ओह्रालोमा अलिकति चाहिँ अझै ज्यानहरू दुख्न सक्छ। धेरै हामी केही विदेशीलाई पनि देख्यौँ र केही आन्तरिक पर्यटकहरूको त यहाँ लगभग हिउँदमा पनि बर्खामा पनि यहाँ चाहिँ अफ सिजन भन्ने चाहिँ मैले देखेन कि होइन। हिउँदमा हिउँ खेल्नलाई अझै होइन यहाँ पुरै हिउँहरू हुन्छ, हिउँ खेल्नलाई पनि मान्छेको त्यत्तिकै चाहिँ लर्को लागिरहेको हुन्छ यहाँ घुम्न आउनलाई भने। यतिखेर मनसुनको टाइममा चाहिँ यहाँ हुने विभिन्न रङ्गी बिरङ्गी फुलहरूको चाहिँ दृश्य लिनलाई पनि मान्छेहरू आइरहेको हामी देखिरहेको छौँ। यो पटक भने मैले अलिक फुल भने त्यति भने जस्तो चाहिँ भेटेन होइन, तर म्याक्सिमम् हुन्छ फुल, त्यो बेर्नाहरू चाहिँ देखेको छौँ। हुन त अब फुल कुनै टाइम हुन्छ होला, कुनै टाइम हुँदैन पनि होला। र एउटा त्यो रातो फुल चाहिँ अलिक पछि हुन्छ यहाँ, त्यो बेर्ना चाहिँ मैले टन्नै देखाएको छु होइन। फुल अझै यो मन्थको लास्टतिर, असारको लास्टतिर अनि साउनको पहिलो हप्तातिर चाहिँ अझै भेष हुन्छ होला जस्तो लाग्छ। हजुरको शुभ नाम?
मेरो चाहिँ यहाँ चाहिँ अब खास नाम छोटै हो, तर त्यही पनि यहाँ छिरिङ भन्ने चिनिन्छ, छिरिङ भनेर सबैले।
छिरिङ भन्यो भने चाहिँ चिनिन्छ।
हजुर।
जस्तो नेपालीहरू यो हिउँद र बर्खा यो मनसुनको टाइममा दुवै टाइममा लगभग मान्छेहरू आइरहेको हुन्छ है।
बाह्रै महिनै आइरहन्छ।
जस्तो हजुरहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी कन्ट्याक्ट गर्नु सकिन्छ?
र कहाँ यता बाटोमा ए आउँदाखेरि कन्ट्याक्ट भयो भने पहिला तल सिक्लेसमा कन्ट्याक्ट हुन्छ होइन, त्यहाँदेखि त सबै ओकेटोके सबैमा ऊ हुन्छ।
हजुर यहाँ आउँदाखेरि होइन, सिक्लेसमा नमस्तेबाट कन्ट्याक्ट गर्दै आयो भने यहाँसम्मलाई बिचको चाहिँ
हजुर। त्यहाँ सिक्लेसमा कन्ट्याक्ट भएपछि सबै अलराउन्ड नै के अरे सबै अब गाइडदेखि लिएर सबै गर्छ, सबै
जस्तो यो पानीहरू बकाएको देखियो होइन, यो खच्चरमै बकाउनुहुन्छ पानी? अलि टाढो रहेछ होइन स्रोत?
अहिले चाहिँ पानी अलिकति अहिले चाहिँ 10-15 मिनट अलिकति अगाडि के पछाडि हो, अहिले खच्चर भइरहन्छ र चाहिँ।
हजुर।
अनि पछि चाहिँ हिउँदोमा चाहिँ गाह्रो छ फेरि, हिउँदोमा त 2 घन्टा 2.5 घन्टा जति उता पछाडि बोक्न जानुपर्छ मान्छेले नि, अब खच्चरले सक्दैन, त्यो गाह्रो त गाह्रो छ त्यो ठाउँमा।
जस्तो विदेशीहरू पनि आइरहेको देखियो अहिले, विदेशी नेपालीहरूको फलो भन्नु लागेको, विदेशीको अलिक फलो भन्नु लागेको।
विदेशीले पहिलाभन्दा अलि इन्डियनदेखि लिएर विदेशीसम्मै आउँछ पहिलाभन्दा।
ए भन्छ हजुरको यहाँ क्यापेसिटी कति छ लगभग मिलेर राखियो भने?
लगभग हामीले यहाँ अटाउने भनेको त्यही 33देखि 38 जनासम्म त हामीले जसरी नै अटाउँछ क्या।
टेन्टहरू पनि रहेछ होइन।
हजुर, टेन्टहरू साइड गरेर त जे होस् रुममै त्यही 32-33 त रुममै मजाले अट्छ अट्न त।
जस्तो यो हिमालहरूको थोरै भनिदिनु न, यो हाम्रो ठ्याक्कै ब्याकग्राउन्डमा देख।
अब यो छ नि, यो अब यो ठुलो हिमाल चाहिँ लमजुङ हिमाल हो, यो बिमारको सिधा चाहिँ अब उतापट्टि चाहिँ अन्नपूर्ण 2 भन्छ होइन, अनि उता हिउँ धेरै बाक्लो भएको चाहिँ अन्नपूर्ण 4 पर्छ, अनि त्यहाँबाट उतापट्टि चाहिँ त्यही माछापुच्छ्रे, त्यहाँ मार्ती, त्यति नै हो, खासै धेरै त छैन।
हजुर। जस्तो यहाँबाट माथितिर त्यस्तो ताल कुण्डहरू केही छ र?
यो पछाडि एउटा ऊ छ ठुलेक भन्ने छ, सानो सानो ताल छ, त्यहाँ चाहिँ 2 घन्टा जति लाग्छ यो ढाड पछाडि हो।
यहाँबाट जानु 2 घन्टा लाग्छ।
त्यहाँ चाहिँ सिरिमिरी मान्छे झन् कहिले त्यो हराउँछ भनेर कि गाइड साइड गयो मात्रै हो, न त त्यो हुस्सु लाएर हराउँछ क्या मान्छे। अनि उतापट्टि छ फेरि दुध पोखरी भन्ने, त्यहाँ चाहिँ यहाँबाट एक दिनै लाग्छ, त्यो एक दिन एक नाइट उता बस्नु जानुपर्छ, त्यो चाहिँ टेन्सन अब खाने चिज लिएर जानुपर्छ,
जस्तो यस्तो सुविधा छैन, आफैले क्याम्पिङ गरेर जानु पर्यो।
क्याम्पिङ गर्नु पऱ्यो त्यति। त्यहाँदेखि यहाँबाट फेरि मनाङ निस्किने बाटो पनि छ, त्यो पनि क्याम्पिङै गर्नु। तर खासै हाम्रो नेपालीले चाहिँ सक्दैन खासै क्याम्पिङ गर्न, कोही कोहीले अब टुरिस्ट जस्तै अब टुरिस्टहरू सँगसँगै भयो भने चाहिँ अब सक्छ होला।
Thank you so much ल भाइहरूलाई धेरै धेरै धन्यवाद है, एकदमै राम्रो व्यवस्था होइन।
राम्रोसँग जानु होला। हजुर, नेक्स्ट टाइम आउनु भने कपुचे न्यु साइला कटेजमा आउनु होला।
ल आउँछु आउँछु, म आउँछु फेरि। कपुचे त म पहिला नि गएको
अहिले त
हजुर, तपाईँलाई नै
हो, फेरि अलि जुगा लाग्ने।
नगरे नि हुन्छ, अहिले त गाह्रो छ, बन्दै गरेछ
मैले नै पुरा आफूले बन्द गरिदिएको छु।
ए बन्द गर्छ, हुगुमा छैन अहिले, हुगुमा पनि छैन, माथि पनि
हजुर, छैन।
अहिले, हुकु पनि छैन, सबै छैन।
छैन। ए ल ल हुन्छ है, ल thank you so much ल है दाजु, ल भेट्दै गरौँ ल, ल thank you.
हजुर, बन्द गरिदिएको छ के अरे। हस् हस्, शुभयात्रा, राम्रोसँग जानु होला।
ल एकदमै हामी यहाँबाट निस्किसकेका छौँ है, लमजुङ हिमाल अब यता अन्नपूर्ण माछापुच्छ्रे राम्रोसँग देखिँदो रहेछ है। अब हामी चाहिँ उभल ऊ त्यो होटेल हुँदै घुम्दै जाने भनेर के आएको बेलामा उतातिरको होटेलहरू पनि यसो हेरौँ न होइन। ल टोली चाहिँ हिँडिसकेको छ, अब हामी पनि यहाँबाट लगभग मुख भइसक्यौँ है त। यति सुन्दर ठाउँ, वा my God.
आज मौसमले कति साथ दिएको है। हामी पछाडि आएको लमजुङ हिमाल, अन्नपूर्ण फो, माछापुच्छ्रे, मर्दी हिमाल लास्टको चाहिँ मर्दीसम्म देखिन्छ क्या यहाँ। अत्यन्तै सुन्दर ठाउँ। यो ठाउँ चाहिँ जति बस्यो उति नै आनन्द आउने ठाउँ छ। यहाँहरू पनि समय मिलाएर आउनुहोस् है। कोरी चाहिँ यो मनसुन सिजन होइन, यतिखेर मौसमले साथ दिनु भनेको, यतिको भ्यू देखिनु भनेको त वाह, बडो गजब हो नि है। Thank you so much. यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामीसँग जोडिराख्नु होला। AC production slash Myagdi entertainment Facebook page र एसी प्रोडक्सन हामी युट्युबमा पनि छौँ, इन्स्टाग्राम, वाट्सएप, टिकटकमा पनि हामी जोडिरहेका हुन्छौँ। तल आएर लिङ्कहरू छ है, त्यहाँ सपोर्ट गरिदिनु होला है त। हेलो, खास गरी बिदा चाहिँ हामी अघि नै भएको हो होइन, तर टाइम चाहिँ लिइयो कि एउटा यस्तो सिन देखियो कि होइन, तपाईँहरू पनि देख्नुभयो हिमालसँगै तल फेरि बादलहरू लागेको देखियो। अनि यता चाहिँ अब चाहिँ मौसम बिग्रिनु सुरु गर्यो। ठ्याक्क छोटो टाइम यस्तो राम्रो हिमाल तल बादल भएको त्यो सिन क्याप्चर गर्न पाइयो होइन। तपाईँहरू चाहिँ यता पनि छ है, होटेलहरू छ, जहाँ सहज हुन्छ त्यहाँ बस्नु होला। सिन चाहिँ जहाँबाट पनि राम्रो देखिन्छ। कोरी आफैमा चाहिँ एउटा टापुमा हो होइन, एकदम हाइटमा भएको ठाउँ हो, त्यही भएर जहाँबाट पनि राम्रो देख्छ। त्यही हो, उता नमस्ते जानुभयो भने पनि आउँदाखेरि चाहिँ यो बाटो आउनु होला, या नमस्ते जाँदै हुनुहुन्छ भने यो बाटो पनि जानु होला है। एकदमै बेस्ट भ्यू चाहिँ भेटियो, एकदम खुसी लाग्यो। बल्ल चाहिँ फुल नफुलेको यार जस्तो लाग्थ्यो, अहिले चाहिँ यो दुईवटा भ्यू देख्दा चाहिँ यो नि त भन्ने जस्तो भयो कि। अनि फुलहरू चाहिँ पहेँलो भन्दा चाहिँ यो सेतो र निलो चाहिँ सानो खाले फुल चाहिँ छ होइन, यस्तो यस्तो खालको फुलहरू चाहिँ टन्नै छ क्या है। यो फुल फेरि पछि हुँदैन होला, तर अलि पछि चाहिँ यहाँ साउनसम्मै राम्रो फुल हुने देखाएको छु मैले चाहिँ, किनभने यहाँ त्यो कान्छी फुल हुन्छ रातो होइन, त्यो त लटरम्मै छ कि, त्यो फुल खेल्यो भने त यहाँ त झन् बब्बाल हुन्छ। अलिकति पछि टाइम लिनु होला, अलिकति समय भने कस्तो हुन्छ भने अब त्यतिखेर अलिकति बढी पानीहरू पर्न सक्छ होइन, भ्यू यसरी नखुल्न पनि सक्छ, त्यही नै हो। बाँकी चाहिँ अल गुड। कोरी आएको चाहिँ पैसा असुल भयो है है त। र कति लाग्छ यहाँ आउँदा, कति खर्च हुन्छ भन्ने कुरा चाहिँ डिस्क्रिप्सनमा हेर्नु होला। यहाँको कन्ट्याक्ट नम्बर, सिक्लेकसम्म आउने गाडीको कुराहरू पनि, अनि होटेलको चाहिँ प्याकेजको कुराहरू पनि मैले सबै तल चाहिँ डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ गएर हेर्नु होला। कन्ट्याक्ट गरेर आउनुभयो भने अझै अलिक सहज हुन्छ, किनभने सिजनको बेला अलिकति प्याक हुनसक्छ है, आफ्नो सिट सुरक्षित गर्नलाई पनि त्यो चाहिँ हजुरहरूले गर्नु कन्ट्याक्ट गरेर आउँदा अझै बेस्ट है त। अब यति भन्दै म पनि बिदा हुन्छु। अब फर्किँदा त्यस्तो केही दृश्य देख्यो भने राख्छु, नत्र भने है अब बिदा भयो है त। Thank you.